पार्टी कार्यालयमा रवि लामिछानेले बजाए घण्टी, कार्यकर्ताद्वारा नाराबाजी। दुई तिहाईको सरकारले मलाई जिउँदै छाडेको छ, यही नै मेरो जित हो, रवि लामिछानेको भनाई। लामिछानेले भने, म लुटतन्त्रलाई ठूलो ठूलो हेरेर बस्ने लाछी मान्छे होइन। बैठकमा रवि लामिछानेले सुनाए हिरासतको पीडा, मध्यरातमा मेरो ज्यानको खतरा थियो। पार्टी बैठकमा रविले भने, सरकारले फेरि प्रहार गर्न सक्छ, पार्टीभित्र भारी फेरबदल र पुनर्संरचना गर्छु, तयार रहनुहोस्। गणतन्त्रवादी दलहरूलाई रविको सन्देश, तपाईहरूको कित्तामा उभिएर फोटो खिचाउने रहर छैन। रवि लामिछानेको भनाई, यो व्यवस्था भनेको देउबा र ओलीको तन्त्र होइन, गणतन्त्रको झण्डा हामी बोक्छौं। रासोपाका प्रवक्ता मनिष झा भन्छन्, हामीलाई राजावादी कित्तामा धकेल्न खोजियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले भने, जनताले चाहे गणतन्त्र जान्छ, नहोच्याउनुहोस्। राजाको स्वागतलाई कथित भनिएको प्रति राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको आपत्ति। भूमिगत दुर्गा प्रसाईले भने, मैले लुक्ने ठाउँ भेटेको छु, तिमीहरूले त्यो पनि पाउँदैनौ। राजावादी हुँ भन्दैमा संसदलाई चेतावनी दिने छुट कसैलाई नभएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको जिकिर। गणतन्त्र कसैले बक्सिस दिएको होइन, गणतन्त्रवादीहरू सच्चिनुपर्छ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। माइती घरमा राप्रपाको प्रदर्शन, नेताको रिहाई र तिनकुने घटनाको छानबिन गर्न माग। कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। बालेनलाई धन्यवाद दिँदै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, पूर्व राजालाई जरिवाना गरेर बालेनले हिम्मत देखाए, ज्ञानेन्द्रले के योगदान गरेका छन्, अध्यक्ष माधव कुमार नेपालको प्रश्न। जनकपुर धामबाट एमालेको उद्घोष, राजतन्त्र फर्किन असम्भव छ। रामेछापमा एमाले निकाल्यो गणतन्त्रको पक्षमा सचेतना र्याली। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले भने, म हिन्दू राष्ट्रको पक्षमा छु। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप, मूर्ति बेचेर बाहिरबाट नेपालमा हेरोइन भित्र्याउने पहिलो व्यक्ति पूर्व राजा ज्ञानेन्द्र हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने, पृथ्वीनारायण शाह बाहेक उनका सबै सन्तान नालायक र अयोग्य छन्। ज्ञानेन्द्र शाहलाई जरिवानाको निर्णय फिर्ता लिन डाक्टर जगमान गुरुङको माग। संविधान पुनर्लेखन गर्नुपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको जिकिर। उपेन्द्र यादवले भने, तिनकुने घटना आपराधिक हो। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप, जलविद्युत योजनाको पीपीएबाट 8 अर्बको लेनदेन हुँदैछ। हिंसाको जगमा व्यवस्था परिवर्तन गर्ने कुरा मान्य नहुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। संसदले एकै दिन बनायो 8वटा ऐन, राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदमा मागे माफी। पर्याप्त लगानीको बावजुद पनि सामुदायिक विद्यालयहरूको अवस्था सुधार हुन नसकेको सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका अध्यक्ष गुणराज मोक्तानको भनाई। चिकित्सा आयोगको निर्णयप्रति परीक्षार्थी आक्रोशित। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनको शिलान्यास। सरकारले घटायो डिजेल र मट्टीतेलको भाउ। सिस्नेरी खोलामा पौडी खेल्न गएका 3 बालकको डुबेर मृत्यु। अन्तर्राष्ट्रिय खबरमा रुसी राष्ट्रपति पुटिनसँग रिसाएको ट्रम्पको भनाई। अमेरिकी करले अटो उद्योगको एकीकरणलाई हानि पुर्याउने मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबाउमको दावी। हमासले आफ्ना हतियार त्यागे इजरायल गाजा वार्ताका लागि खुल्ला रहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। भारतले भूकम्प प्रभावित म्यानमारमा मेडिकल टास्क फोर्स पठायो। म्यानमारको भूकम्पमा मर्नेको संख्या 2000 नाग्यो। संकटमा पनि सैन्य सरकारले रोकेन आक्रमण। नेटोद्वारा स्पेनको तटमा प्रमुख नौसेना अभ्यास सञ्चालन। खेलखबरमा नेपाल सुपर लिग एनएसएलमा चितवनको विजयी सुरुवात। लायन्स कप पुरुष भलिबल पोखराको कबड हलमा हुने। महिला टी20 विश्वकप एसिया छनौटका लागि 28 खेलाडी प्रशिक्षणमा। र आजको हेल्थ टिप्समा रहनेछ बच्चामा मोटोपना हुँदा देखिन्छन् यी 6 समस्या, यस्तो अवस्थामा के गर्ने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 19 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 अप्रिल 1 तारिक, चैत्र शुक्ल पक्षको तृतीया तिथि। आज विश्व मूर्ख दिवस अर्थात् अप्रिल फुल्स डे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पार्टी कार्यालयमा रवि लामिछानेले बजाए घन्टी, कार्यकर्ताद्वारा नाराबाजी। यस सम्बन्धी प्रसंगबाट।
Let me in Korean aesthetic for your beautiful life.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पार्टी राजनीतिमा फर्किनु भएको छ। उहाँ पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी हुन सोमबार वनस्थली स्थित पार्टी कार्यालय पुग्नु भएको थियो। पार्टी कार्यालय पुगेसँगै उहाँले त्यहाँ रहेको घण्टी बजाउनु भएको थियो। घण्टी रासोपाको चुनाव चिन्ह हो। उहाँ पार्टी कार्यालयमा अन्य नेताहरूसँगै पुग्दा कार्यकर्ताहरूले रवि दाई हाई हाई लगायतका नारा लगाएका थिए। सो क्रममा उहाँले समर्थकहरूलाई अभिवादन गर्नुभएको थियो। सहकारी ठगी प्रकरणमा मुछिएसँगै उहाँ पार्टी गतिविधिबाट बाहिर हुनुहुन्थ्यो। अहिले पनि मुद्दा विचाराधीन रहेकै अवस्थामा उहाँ पार्टी राजनीतिमा फर्किनु भएको हो। लामिछानेले दुई तिहाईको सरकारले जिउँदै छाड्नु नै आफ्नो जित भएको बताउनु भएको छ। पार्टी कार्यालय वनस्थलीमा आयोजित केन्द्रीय समितिको बैठक अघि समर्थक र पत्रकारहरूलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छाडेको छ, यही नै मेरो जित हो। उहाँले भन्नुभयो, शरीरमा एक थोपा रगत रहुन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। उहाँले करिब 5 महिना अगाडि सरकारले जबरजस्ती झुटा मुद्दा लगाएर आफूलाई पार्टी कार्यालयबाट उठाएर लगेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, षड्यन्त्रको यो सिलसिला अझै सकिएको छैन, तर मैले कुनै दिन पनि हार मानेको थिइनँ र मान्ने छैन पनि। सत्यको पक्षमा म जस्तोसुकै जुनसुकै सामना गर्न पनि तयार छु। उहाँले आफू न्यायको जुनसुकै तराजुमा तौलिन पनि तयार भएर बसेको बताउनुभयो। उहाँले आफूलाई फसाउन सरकारले सबै शक्ति खर्चिएको समेत जिकिर गर्नुभयो। उहाँले आफू लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाछी मान्छे नभएको बताउनुभयो। जनताको आक्रोशलाई सरकारले नजरअन्दाज गर्ने काम गरेको पनि उहाँले बताउनुभयो। म लड्छु, जुनसुकै शक्तिसँग लड्छु, तर यो लुटतन्त्र टुलु टुलु हेरेर बस्ने लाछी मान्छे चाहिँ होइन। उहाँले सरकारले आफू विरुद्ध षड्यन्त्र गरेको दावी गर्दै भन्नुभयो, अझै गर षड्यन्त्र गर, जे हुन्छ होस्, थप लगाउँदा पनि हुन्छ मुद्दा, तर सरकारले जनताको आक्रोशलाई नजरअन्दाज गर्ने काम गरेको छ। जनतामा ठूलो आक्रोश आएको छ, त्यसलाई चिर्नुपर्ने र बदल्नुपर्ने थियो, तर हुन सकेको छैन। लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न आफू कहिल्यै नथाक्ने उहाँको भनाइ थियो। उहाँले आफूलाई तर्साउन सरकारले अझै पनि एउटा जिल्लाको मुद्दा अदालतमा नलगेको आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राज्यले गर्ने राजनीतिक प्रतिशोध र दिने यातना पीडादायक भएको बताउनुभयो। सोमबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा आफ्नो अनुभूति राख्ने क्रममा राज्यले दिएको पीडा सम्झिँदा पनि पीडादायक रहेको बताउनुभयो। चितवनबाट मध्यरातमा त्रिशुलीको तिरैतिर लग्दै गर्दा मलाई मार्न खोज्दैछन् भन्ने लागेको थियो। हिरासतमा बस्दा आफ्नो डायरी खोसिएको र कहाँ जलाएको थाहा नभएको बताउनुभयो। सहकारी ठगी आरोपमा रवि लामिछाने कार्तिक 2 गते पक्राउ पर्नु भएको थियो। उहाँलाई कास्की जिल्ला प्रहरीले 84 दिन हिरासतमा राखेको थियो। 5.5 महिनापछि सोमबार उहाँ जिम्मेवारीमा फर्किनु भएको हो। लामिछानेले वर्तमान गठबन्धनले आफ्नो पार्टीमाथि फेरि अर्को प्रहार गर्न सक्ने बताउनुभयो। सोमबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टीमाथि हुन सक्ने प्रहारबाट बच्न अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक भएको उहाँको जिकिर थियो। यो गठबन्धनले अर्को प्रहार गर्न सक्छ, तसर्थ अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक छ। सभापति लामिछानेले बैठकमा राखेको भनाई उद्धृत गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले भन्नुभयो, अब पार्टीको संरचनामा काम गरौं। सरकारले सबै शक्ति आफ्नो पार्टीको प्रहारमा प्रयोग गरिरहेको पनि बताउनुभयो। उहाँले गणतन्त्र जनताको तन्त्र भएकाले आफ्नो पार्टीले पनि सोही झण्डा बोक्ने जिकिर गर्नुभयो। गणतन्त्र भनेको ओलीतन्त्र र देउवातन्त्र होइन। सभापति लामिछानेले भन्नुभयो, गणतन्त्र भनेको जनताको तन्त्र हो र त्यो झण्डा हामीले बोक्छौं। उहाँले पार्टीभित्र भारी फेरबदल र पुनर्संरचना गर्ने बताउँदै नेता कार्यकर्ताहरूलाई तयार रहन निर्देशन समेत दिनुभएको छ। लामिछाने कार्यालय पुग्दा पार्टी पंक्ति तथा संचारकर्मीहरूको बाक्लो उपस्थिति थियो। बैठकमा बस्नु पूर्व लामिछानेले सबैलाई एकमुष्ट सम्बोधन गर्नुभयो। उहाँले आक्रामक रूपमा आफ्नो भनाइहरू राख्दा समर्थकहरूले ताली बजाएर समर्थन जनाएका थिए। रासोपा राजसंस्था कि गणतन्त्रको पक्षमा उभिन्छ भन्ने प्रश्नलाई लामिछानेले प्रतीकात्मक रूपमा जवाफ दिनुभएको छ। उहाँले गणतन्त्रवादी दलहरूलाई इङ्गित गर्दै उनीहरूले लोकतन्त्र र गणतन्त्रको खोल मात्र ओढेको बताउनुभयो। लामिछानेले भन्नुभयो, तपाईहरू जहाँ उभिनु भएको छ त्यो लोकतन्त्र होइन, तपाईले गणतन्त्रको खोल ओढ्नु भएको छ। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तपाईको करतुत लुकाउन, तपाईको कितामा उभिएर फोटो खिचाउन रहर हामीलाई छैन। दुई तिहाईको सरकारले जिउँदै छोड्नु नै आफ्नो जित भएको लामिछानेले बताउनु भएको छ। गणतन्त्र भनेको ओलीतन्त्र र देउबातन्त्र होइन, गणतन्त्र भनेको जनताको तन्त्र हो र त्यो झण्डा हामीले बोक्छौं। उहाँले भन्नुभयो, गणतन्त्रमा पनि सुधार आवश्यक छ। यहाँ सबै व्यवस्थाको उत्कृष्टताको परीक्षा दिनुपर्छ। दिएको छ, कोही पास भएको छ, केही पास भएको छ, केही फेल भएको छ। हालको संविधान र व्यवस्था अन्तर्गत सुधारिएको अभ्यास र आवश्यक परिणामको लागि नेतृत्व लिने पनि उहाँले बताउनुभयो।
पार्टीको संगठनमा भारी फेरबदल गर्नुपर्ने र पुनर्संरचना गर्ने चाहना आफ्नो भएको पनि उहाँले बताउनुभयो। अरू दलमा अवसर आउने ठाउँ रासोपामा नभएको उहाँको जिकिर छ। अरू दलमा अवसर नपाएर मात्रै आउने ठाउँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी यो देश बनाउनका लागि एक ठाउँमा आएर अभियानमा लाग्ने पार्टी हो। उहाँले भन्नुभयो, मैले के गर्नुपर्छ भन्नुहोस्, 15 दिनभित्र के भएन र के गर्नुपर्छ भनेर लिखित रूपमा लेखेर ल्याउनुहोस्। म पार्टीको लागि 24 घण्टा खट्न सयौं किलोमिटर हिँड्न तयार छु। साथै उहाँले पार्टीले राष्ट्रिय भेलाबाट घोषणा गरेकै समयमा प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन आयोजना गर्ने प्रतिबद्धता सहितको निर्देशन पनि दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले तिनकुने घटनामा सरकारले कुनै एउटा पक्षको दोष देखाएर सरकार उम्किन नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री केपी ओलीले पूर्व तयारी पर्याप्त नभएको स्वीकारिसक्नु भएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले पूरा तयारी नभएको स्वीकारिसकेको छ, दुई जनताको ज्यान गइसकेको छ, करोडौंको क्षति भइसकेको छ। अनि उहाँले एउटा कार्यक्रममा 10-15 हजार आउँदैमा केही हुँदैन, त्यसलाई ठूलो कुरा नबनाऊ भन्नुभयो। गृह मन्त्रालयका प्रवक्ताले 4000 मात्रै मान्छे थिए भन्नुभयो। त्यसो हुँदा गृह प्रशासनले त्यही मान्छे किन सम्हाल्न सकेन, त्यो प्रश्न त उठ्छ नि। उहाँले घटनाबारे उच्चस्तरीय छानबिन आयोग गठन गर्न माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले चाहेको खण्डमा गणतन्त्र उल्टिन सक्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेनले युवाहरूको शक्तिलाई नहोच्याउन आग्रह गर्नुभयो। तपाईले जबसम्म व्यवहार सुधार नगरेसम्म गणतन्त्रको विरोध मात्रै होइन, उल्ट्याउँछन् नै। अध्यक्ष लिङ्गदेनले भन्नुभयो, जनताले चाह्यो भने यो गणतन्त्र जान्छ, युवाको शक्तिलाई नहोच्याउनुहोस्। साथै उहाँले गत 15 चैत्रमा तिनकुनेमा भएको प्रदर्शनमा आन्दोलनकारीले मात्रै नभई सरकारले पनि ज्यादती गरेको बताउनुभयो। अस्ति 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यसको नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाई काङ्ग्रेस एमाले भन्नेहरू भजन कीर्तन गर्दै आएको हो, तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो, उहाँले भन्नुभयो। नेताहरूले बुनेका कथा र शब्दजालले अबको पुस्ता नमान्ने उहाँको तर्क थियो। एकमुष्ट के भन्न चाहन्छु भने अब कथाले शब्दजालले अबको पुस्ता मान्ने छैन। तपाईको मिथ्याङ्कले मान्छे पत्याउनेवाला छैन। अहिलेको डिजिटल युग, सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। लिङ्गदेनले भन्नुभयो, तपाईले किन राजा हटाउनु भएको रहेछ? राजा हटाएपछि नारायणहिटीमा व्यापार गर्न खोज्नुभयो। तपाई राजा हटाएर देशमा लोकतन्त्र र गणतन्त्रको नाममा कुन खालको लुटतन्त्र मचाउन खोज्नु भएको छ, हेरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले रोस्टमबाट राजालाई अपमानित र घोच्ने शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाउनुभयो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको राजाको स्वागतलाई कथित भनेर बोलेको शब्दलाई रेकर्डबाट हटाउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो। यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। संसदको नियमावलीको नियम 26 को अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द र कसैलाई घोच्ने शब्द प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको राजाको स्वागतलाई कथित भनेर बोल्नु भएको छ, यो रेकर्डबाट हटाइयोस्। साथै उहाँले प्रधानमन्त्री बोलिरहेको समयमा उभिएरै विरोध जनाउनु भएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफू नेपालमै रहेको दावी गर्नुभएको छ। शुक्रबार तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनाएको आरोप लागेका प्रसाई हाल फरार रहनु भएको छ। भूमिगत बन्नुभएका उनी हाल भारत पुगिसकेको हल्ला फैलिएको सन्दर्भमा आफ्नो सचिवालयको फेसबुक मार्फत नेपालमै रहेको दावी गर्नुभएको हो। उहाँले आफू सिंह भएको दावी गर्दै अहिले भावी रणनीति तयार गर्न जुटेको दावी गर्नुभयो। उहाँले आफूले नेपालमै लुक्ने ठाउँ भेटेको भन्दै तर नेताहरूले भविष्यमा त्यस्तो ठाउँ भेट्न नसक्ने बताउनु भएको छ। उहाँले फेसबुकमा भन्नुभएको छ, शिकार गर्नुभन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पुनः आक्रमण गर्छ। दुर्गा प्रसाई सिंह नै हो। अब छिट्टै तिमीहरूको मलामी लिएर आउँदैछ, भ्रष्टाचारी हो। मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु, भावी रणनीति तयार गर्दैछु, तर तिमीहरूले त्यो पनि पाउँदैनौ, बुझिराख। शुक्रबार तिनकुनेमा मच्चिएको विध्वंसका नाइके दुर्गा प्रसाईले उत्तेजित हुँदै प्रहरी, संचारकर्मी अनि आफ्नै समर्थकलाई समेत किच्याउने हिसाबले गाडी हुइकाएको दृश्य तपाईले हेर्नु भएकै होला। धेरैले त्यो श्रव्य दृश्य हेरेपछि प्रहरीमाथि प्रश्न गरेका छन्, किन त्यति बेला गोली चलाइएन? काठमाडौँका प्रहरी अधिकृतहरू नै उनको त्यो गतिविधिलाई केही बेर पहिले रोक लगाउनु पर्नेमा चुक भएको स्वीकार्छन्। धेरैले त्यसबेला आत्मरक्षाका अरू कदमहरू किन नचालेको भनेर फिल्डमा खटिएका प्रहरीहरूमाथि पनि प्रश्न गरिरहेका छन्। तर कमैलाई थाहा छ, प्रसाई त्यसरी उद्दण्डता मचाउँदै तिनकुने पुल कटेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सुविधानगर अगाडि प्रहरी घेरा हालेर बसेको ठाउँमा उनी बागमती प्रदेश 027 च 3847 नम्बरको गाडी हुइक्याउँदै आएका थिए। पछाडि उनका समर्थक र केही युट्युबरहरू चढेका।
थिए। त्यही बेला निषेधित क्षेत्र तोडेर अगाडि बढ्न नदिने गरी लहरै खटिएका मध्ये एक प्रहरीले प्रसाईको गाडीको चाबी खोज्न खोजेका थिए, तर उनले झ्यालको सिसा बन्द गरिहाले र जबरजस्ती अगाडि बढे। आफैलाई किच्याउने स्थिति भएपछि प्रहरी पछि हट्न बाध्य भयो। थोरै अघि रहेका सशस्त्र प्रहरीको टोलीले भने प्रसाईको गाडीमा लाठी बजारे। यद्यपि तीव्र गतिमा आएका अराजक प्रसाई सामु तत्काल सशस्त्र प्रहरीले पनि थप कदम चाल्न सकेन। तिनकुने पुल कटेपछि बीचको लेन बन्द थियो। उनले गाडी दाहिनेतिर मोडे। त्यहाँ रहेको ट्राफिकको गति सीमित गराउन कोनमा समेत हान्दै प्रसाई 300 मिटर अगाडि गए। यद्यपि धेरै अघि पनि बढेनन्, सायद रस्सा कसीपछि गन्तव्यबारे नै अलमलमा थिए। गाडी त्यही साइड लगाए। पछाडि बसेका मानिसहरू उर्लिएका मात्र के थिए, हेलमेट र हतियारसहित भिड नियन्त्रणमा खटिएको प्रहरीको एउटा टोली सिटी फुक्दै आइपुग्यो। प्रहरीले गाडी पछाडि बसेकाहरूलाई पनि निकाल्न थाल्यो। युट्युबरहरूलाई पनि क्लियर गर्नु भन्दै पछाडि हट्न लगायो। पछाडि दुईवटा झण्डासँगै बसेका मानिसहरू उर्लिए। प्रसाईले चाहिँ प्रहरी भएतिर झ्याल समेत खोलेनन्। केही बेरमा प्रसाई बसेको सिटतर्फ आएर युट्युबरहरूले सोधे, प्रहरीले तपाईँलाई समात्न खोजिरहेछ नि, त्यत्रो सल्लाह गरेर कार्यक्रम सकेर निस्कने भनेको हामी हाम्रो आमसभा गर्न नपाउने? उनले पुरा जवाफ दिन नपाउँदै अर्को प्रश्न सोधियो, तर तपाईँ प्रहरी दाजुभाइ पत्रकार सबैलाई कुल्चिने तरिकाले। प्रसाईले छोटो जवाफ दिए, होइन, हद भयो नि त। उनलाई फेरि भनियो, प्रहरीले समात्न खोजिरहेछ। उनले भने, समात्नुहोस् न त, गिरफ्तार गर्दा हुन्छ, गिरफ्तार गर्दा केही फरक पर्दैन। प्रहरीले समातोस् भनेका उनी त्यसपछि चाहिँ आत्तिए जस्तो देखिए। सँगै रहेका एकजना सहयोगीलाई केटाहरूलाई बोलाउन भन्दै अराए। युट्युबरले फेरि प्रहरीले घेरिसक्यो भनेपछि उनले केही फरक नपर्ने भन्दै गाडीको चाबी खोज्न थाले। चाबी कहाँ लगेछन्? प्रसाईले पटक पटक प्रश्न गरिरहे। त्यसबेला उनको गाडीको चाबी प्रहरीले लगेको थियो वा कुनै सहयोगीले लिएर हिँडे भन्ने स्पष्ट छैन। लगत्तै एकजना प्रहरीले प्रसाईलाई बाहिर निस्कन आग्रह गरे, तर उनले मानेनन्। झ्याल खोल्न लगाए, त्यसमा पनि सहमति जनाएनन्। त्यसपछि खटिएका प्रहरी अधिकारी केही आक्रोशित सुनिए, यहाँ आउनुहोस् भनेको। प्रसाई गाडीभित्र, प्रहरी बाहिर, त्यही भनाभन हुन थाल्यो। दुर्गाले भने, होइन, मेरो सुरक्षाकर्मी यहीँ छन्, हामी पनि सुरक्षाकर्मी हो त। होइन, यो लफडा नगर्नुहोस्, ल आउनु न, यहाँ आउनुहोस् भनेको। दुई तीन पटक प्रहरीले बोलाइरहे। यो संवाद चलिरहँदा प्रहरी अधिकृतले गाडीभित्र सञ्चार सेट देखे। प्रहरीले बोक्ने जस्तो सञ्चार सेट देखेपछि उनका सहयोगीले छैन भन्दै लुकाउन खोजे। प्रसाई पनि निस्कन नमानिरहेका बेला त्यो देखेपछि प्रहरीले गाडीको सिसा हातले हानेर फुटाइदिए। पन्जा लगाएका प्रहरीले एकैपटकमा सिसा तोडेको भिडियोमा देखिन्छ। त्यसपछि प्रहरीले सञ्चार सेट नियन्त्रणमा लियो। यद्यपि त्यो प्रहरीकै थियो वा दुर्गाका सुरक्षा गार्डहरूले प्रयोग गर्ने गरेको थियो भन्ने खुलेको छैन। यो परिस्थितिपछि बाध्यतावश निस्किएका प्रसाईलाई युट्युबरहरूले पनि घेरे। प्रहरीसँगै थिए, त्यही बीच हिँड्दै जाने भन्दै निस्के। केही समर्थकहरू समेत भए पनि प्रहरीले उनलाई घेरामा हालेर नियन्त्रणमा लिइसकेको थियो। यसबारे उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा पनि खबर पुगिसकेको थियो। दुर्गाले पनि त्यतिन्जेलमा आफू पूर्णतः प्रहरीको घेरामा परिसकेको महसुस गरे। यद्यपि जबरजस्ती नगर्नु भन्दै प्रतिवाद गर्ने कोसिस गरिरहे। तर जब प्रसाईलाई घेरेको भिडसँगै प्रहरी अधिकृतहरू पनि तिनकुनेतर्फ आए, त्यसपछि परिस्थिति बदलियो। उनी जति अगाडि बढे त्यति नै समर्थकहरूले छोपिन थाले। उनलाई घेर्ने प्रहरी अधिकृतहरू कमजोर देखिन थाले। राजतन्त्र जिन्दाबादको नारासँगै बढ्दो भिडमा प्रसाईलाई प्रहरी घेराबाट उनका निजी सुरक्षा गार्ड दीपक खड्काले खोसे। त्यसपछि उनी प्रहरीको नियन्त्रणबाट बाहिर पुगे। यसबारे उपत्यका प्रहरी कार्यालयमा समेत छलफल भएको छ। तर फिल्डमा खटिएका एक अधिकृत भन्छन्, त्यतिन्जेल प्रसाईलाई नियन्त्रणमा लिनु भन्ने आदेश समेत नआएकाले समस्या भएको हो। त्यसपछि प्रहरी र प्रसाईबीच लुकामारी चल्यो। अश्रुग्यास प्रहार भएको स्टेजतिर छिरेका उनी क्षणभरमै दृश्यबाट हराए। केही बेरमा प्रहरीको एउटा इन्टेलिजेन्स टोलीले सूचना पायो, प्रसाई महादेव स्थानतिर जाने बाटोमा रहेको एउटा घरको भुइँतलामा सटरभित्र लुकेर बसेका छन्। उनी सुरक्षित हुन लुकेको स्थान त्यही हो जहाँबाट अघिल्तिर रहेको भवनको छतमा बसेर प्रहरीले अश्रुग्यास हानेको भन्दै राजावादी प्रदर्शनकारीहरूले ढुङ्गा हानेर तोडफोड गरेका थिए। त्यो सूचना पाएका एक प्रहरी अधिकृतका अनुसार त्यसबेला पनि ग्रीन सिग्नल पाएको भए प्रसाई समातिन्थे। आन्दोलनको सिङ्गो कमान्ड गरेका व्यक्ति नै हचुवाको तालमा समात्ने कुरा भएन। फेरि त्यति बेला मृत्यु र उनले मचाएका अरू वितण्डका विवरणहरू बाहिर आइसकेका थिएनन्। एक अधिकृत भन्छन्, त्यसैले त्यो समयमा पक्राउको आदेश नआउनु स्वाभाविक पनि थियो। केही समय बाहिर आफ्ना सुराकी राखेर सटरभित्र लुकेका प्रसाईले त्यहाँ लामो समय बस्नु सुरक्षित ठानेनन्। त्यसपछि समर्थकलाई गाडी ल्याउन लगाए। कोटेश्वर महादेव स्थान जाने बाटोतिर राखिएको BAB 4208 नम्बरको स्कर्पियो केही बेरमै सटर अगाडि आइपुग्यो। त्यसक्रममा उनलाई सुरक्षा गार्ड र अरू सहयोगीहरूले घेरा हालेर उनलाई गाडीभित्र चढ्ने प्रबन्ध मिलाए। अन्ततः अपराह्न 3:26 उनी टाउको लुगाउँदै स्कर्पियोभित्र छिरे। त्यतिबेला उनी एकदमै डराएको जस्तो देखिन्थे। त्यहाँबाट निस्किएपछि भने प्रहरीको सर्भिलेन्स टुट्यो। राति प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको आकस्मिक बैठक डाक्नुभयो। त्यसअघि गृहमन्त्री रमेश लेखकसहित चारै सुरक्षा निकायका प्रमुखलाई राखेर उहाँले छलफल गर्नुभयो। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरीका प्रमुख दीपक थापा, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले शुक्रबार दिनभरको घटनाक्रमबारे बेली विस्तार लगाउनुभयो। त्यतिन्जेल 2 जनाको मृत्यु र कम्तीमा 22 जना घाइते भएको विवरण आइसकेको थियो। प्रदर्शनका कतिपय भिडियोहरू समेत आइसकेका थिए। प्रधानमन्त्री ओलीले बैठक अघि नै ती भिडियो हेरिसकेको एक अधिकारीले बताउनुभयो। त्यसपछि यो आन्दोलन।
हिंसात्मक भएको देखिएकाले संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउने निष्कर्ष निस्कियो। सुरक्षा सम्बद्ध एक अधिकारीले भनेका छन्, लगत्तै नवराज सुवेदीलाई घरमै नियन्त्रणमा राखिएको हो। राप्रपा नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र लगायत पक्राउ परेका हुन्। दुर्गा प्रसाईलाई समात्न पनि त्यही बेला स्पष्ट आदेश प्राप्त भएको थियो। त्यसपछि प्रसाईलाई खोज्न प्रहरीका विभिन्न युनिटहरू परिचालित भए। केही बेरमै प्रहरी प्रधान कार्यालय नक्सालबाट सीमा जोडिएका जिल्लाहरूमा अतिरिक्त प्रहरी समेत खटाएर निगरानी गर्न आदेश भयो। बारा, पर्सा, चितवन, रौतहट, कपिलवस्तु, नेपालगञ्ज लगायतका जिल्लाका सीमामा विशेष निगरानी गर्न भनिएको थियो। स्रोतले भन्यो, त्यसअनुसार सुरक्षा व्यवस्था एकदमै कडा पारेका थियो। साँझ केन्द्रको कडा निर्देशनपछि भारतसँग सीमा जोडिएका जिल्लाहरूले चेक जाँच बढाए, तर अत्तोपत्तो लागेन। मोबाइल समेत गैरी गाउँमै स्विच अफ गरिसकेको भेटियो। बरु त्यही बीचमा प्रसाईले आफूलाई पक्राउ गर्ने सूचना पाएको भन्दै साँझ 6:45मा फेसबुकमा स्ट्याटस लेखे, मलाई पक्राउ गर्न प्रहरी आइरहन पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु, भए जहाँ बोलाए पनि आउँछु भनेका प्रसाई यतिन्जेल गायब छन्। उनको खोजीमा प्रहरीले सम्पूर्ण शक्ति लगाउनु परिरहेको छ। प्रसाई सुरुमा भागेको गाडी खोज्दै जाँदा त्यहाँ धर्मगुरु पुष्कर खतिवडा समेत चढेको खुलेको थियो। सोधपुछका क्रममा खतिवडाले प्रसाई इमाडोल स्थित घरमा सँगै आएको स्वीकार गरेका छन्। आफूसँगै आएका प्रसाई घरमा केरा र स्याउ खाएर निस्किएको उनले बयानमा खुलाएका छन्। ललितपुर प्रहरी प्रमुख एसएसपी श्यामकृष्ण अधिकारीले भन्नुभयो, त्यसपछि कता गए थाहा नभएको भनेका छन्। यसपछि आइतबार दिउँसो 1:12 छापामार शैलीमा एउटा भिडियो सन्देश बाहिरिएको छ, जसमा प्रसाईले आफू काठमाडौँको एक मन्दिरमा रहेको दावी गरेका छन्। आफूलाई सरकारले गोली हान्न लागेको थाहा पाएपछि सुरक्षित स्थानमा हिँडेको दावी गरेका प्रसाईको पृष्ठभूमिमा एउटा मन्दिर समेत देखिन्छ। अनुसन्धानमा खटिएका एक अधिकृतको दावीमा त्यो मन्दिर नेपालभित्रको जस्तो देखिँदैन, नेपालको होइन कि भन्ने शङ्कामा भारतीय सुरक्षा संयन्त्रसँग पनि कुराकानी गरिरहेका छौँ, तर हालसम्म उनी कहाँ छन् भन्ने यकिन भइसकेको छैन। प्रसाईको खोजीका लागि प्रहरीका विभिन्न युनिटसँगै अरू सुरक्षा संयन्त्रका अधिकृतहरू समेत परिचालित छन्। अर्को एउटा स्रोतले भने प्रसाई उपत्यकामै हुन सक्ने दावी गरेको छ। सामाजिक सञ्जालमा उनको तर्फबाट सन्देशहरू आइरहँदा समेत प्रहरीले ट्र्याक गर्न नसकेको भनेर आलोचना पनि भइरहेको छ। नेकपा एमालेका सांसद महेश बर्तौलाले राजावादी हुँ भन्दैमा गणतन्त्रवादीहरूलाई वा संसदलाई चेतावनी दिने छुट कसैलाई नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा नियमापत्ति गर्दै सांसद बर्तौलाले समाजमा अराजकता मचाउने, जिउँदै मान्छे जलाउने, लुटपाट मचाउने, आगजनी गर्नेहरूलाई बल पुग्ने गरी गणतन्त्रको संसदले कोही कसैलाई पनि अनुमति नदिएको भन्दै यस्तो विरुद्धमा उभिने बताउनु भएको हो। उहाँले भन्नुभयो, संसदलाई संविधानको विरुद्धमा, संसदले पारित गरेको नियमको विरुद्धमा जाने छुट छैन। समाजमा अराजकता मचाउने, जिउँदै मान्छे जलाउने, लुटपाट मचाउने, आगजनी गर्नेहरूलाई बल पुग्ने गरी संसदले कोही कसैलाई पनि अनुमति दिँदैन। त्यस प्रकारका क्रियाकलापहरू राजावादी हुँ भनेकै आधारमा गणतन्त्रवादीहरूलाई वा संसदलाई चेतावनी दिने छुट कसैलाई छैन। यस्तो कतैबाट हुन्छ भने त्यस विरुद्धमा हामी उभिन्छौँ। यसको साथै प्रधानमन्त्रीले बोल्दै गर्दा पनि बोल्ने क्रममा प्रतिपक्षको तर्फबाट अवरोध सिर्जना भएको भन्दै सभामुखको अनुमति लिएर बोल्दै गरेको सदस्यलाई रोक्ने अनुमति संसदको नियमावलीले कहाँबाट दियो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, यो हाउस सभामुखको अनुमतिमा चलिरहेको थियो, तर लगातार व्यवस्था, संविधान र संसदले बनाएको नियमावलीको विरुद्धमा उभिएर विभिन्न प्रकारका गतिविधिहरू योभन्दा अगाडि पनि भइरहेका थिए। तर आजको बैठकमा प्रधानमन्त्रीले बोल्दै गर्दा पनि बोल्ने क्रमलाई अवरोध हुने गरी प्रतिपक्षको तर्फबाट केही सांसदहरूबाट अवरोध सिर्जना भयो। त्यो अवरोध थियो र संविधानको विरुद्धमा गरिएको क्रियाकलाप थियो। सभामुखको अनुमति लिएर बोल्दै गरेको सदस्यलाई रोक्ने अनुमति यो संसदको नियमावलीले कहाँबाट दियो? राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रका लागि लडेकाहरू नै सत्तामा आएपछि चरित्र र व्यवहारमा परिवर्तन आएपछि अहिले गणतन्त्र सङ्कटमा परेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले देशमा भ्रष्टाचार बढिरहेको दावी गर्नुभयो। उहाँले चैत्र 15 गते तिनकुनेमा भएको घटना घट्छ भन्ने कुरा पहिले नै थाहा भएको कुरा दुर्गा प्रसाईलाई जनकमान्डर बनाएपछि थाहा पाएको बताउनुभयो। उहाँले निर्मल निवासले जनकमान्डर तोकेको मान्छेले भनेको भरमा हजारौं मान्छे जम्मा भएको देखेर आफू आश्चर्यमा परेको बताउनुभयो। उहाँले तिनकुने घटनाको क्षतिबाट सबैले सिक्नुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्र र गणतन्त्र कसैले बक्सिस दिएर प्राप्त नभएको भन्दै यसको रक्षाको लागि सबै एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, गणतन्त्र पक्षधर बीच प्रशस्तै मतभेद छन्। लोकतन्त्र र गणतन्त्रको नेतृत्व गरेका साथीहरूले सच्चिनुपर्छ। गल्ती र कमजोरी भएको कुरालाई दोहोरिन दिनु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई रिहाईको माग गर्दै माइतीघरमा प्रदर्शन भएको छ। राप्रपा र निकटका संगठनहरूले नेताहरूमाथि झुटो मुद्दा लगाएर कारवाही थालिएको भन्दै विरोध जनाएका छन्। उनीहरूले सबैलाई तत्काल रिहा गर्न माग गरेका छन्। पक्राउ परेका नेताहरू छाड्नुपर्ने, तिनकुने घटनाका मृतकहरूलाई शहीद घोषणा, घटनाको छानबिन हुनुपर्ने उनीहरूको मुख्य माग छ। राजावादी आन्दोलनको क्रममा शुक्रबार तोडफोड र लुटपाटमा उक्साएको भन्दै राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका नेता कार्यकर्ता पक्राउ परेका थिए।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विद्युत कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री शर्माले घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्नेमा सरकारले हटाएर गल्ती गरेको बताउनुभयो। उहाँले अदालतमा विचाराधीन विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ किन दिनुभयो भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले अदालतमा विचाराधीन मुद्दामा सदनमा छलफल गर्नु उचित नहुने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धन्यवाद दिनुभएको छ। पार्टी निकट खेलकुद महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को जरिवाना पत्र काटेर बालेनले हिम्मत देखाएको बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई धेरै धेरै धन्यवाद छ। तपाईँले हिम्मत देखाउनु भएको छ। 7,93,000को जरिवाना पत्र काटेर पठाउनु भएछ। बरु तपाईँले अर्को चिठी पठाउनु पर्थ्यो, प्रशंसा पत्र, समाजवादी मोर्चा नेपाल भनेर। त्यसले एउटा पनि फोहोर गरेन, सबै सफा गर्यौं। उहाँले समाजवादी मोर्चाले गरेको कार्यक्रमले नेपालको राजनीतिमा नयाँ सन्देश दिएको सुनाउनुभयो। उहाँले थप्नुभयो, हामीले निर्देशन पनि दिएका थियौं, कुनै चिज फोहोर नरहोस्, सानो कागजको टुक्रा, पानी खाएको बोतल पनि नरहोस् भनेका थियौं। हाम्रो कार्यकर्ताले त्यो काम गरे। हाम्रो कार्यक्रम सभ्य, सुसंस्कृत, संस्कारयुक्त, शान्तिपूर्ण ढंगले सम्पन्न भयो। मान्छेको उपस्थिति देखेर सिंगो देशलाई नै तरंगित गर्यो। नेपालको राजनीतिमा पनि सन्देश दियो। यस्तै नेपालले देशमा प्रतिगामी शक्तिहरूले टाउको उठाउने कोसिस गरिरहेको बताउनुभयो। सोमबार काठमाडौँमा पार्टी निकट खेलकुद महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले इतिहास भइसकेको राजालाई बिउताउने कोसिस भइरहेको भए पनि सम्भव नरहेको जिकिर गर्नुभएको हो। उहाँले पूर्व राजा शाहले के त्याग, तपस्या, योगदान गरेका छन् भन्दै प्रश्न गर्नुभयो। इतिहास फेरि पछाडि फर्कन नसक्ने अध्यक्ष नेपालको भनाइ छ। नेपाली समाज सामन्तवादको युगमा फर्किन नसक्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले भन्नुभयो, हाम्रो देशमा प्रतिगामी शक्तिहरूले टाउको उठाउने कोसिस गरिरहेका छन्। इतिहास भइसकेको राजालाई फेरि बिउताउने कोसिस गरिरहेका छन्, जो सम्भव छैन। के त्याग गरेको हुनाले, के तपस्या गरेको हुनाले, के योगदान गरेको हुनाले, देश निर्माणमा के भूमिका खेलेको हुनाले, दमन गरेको हुनाले, निरङ्कुशता लादेको हुनाले, वंशको शासन चलाएको हुनाले, देशलाई गरिबी बेरोजगारमा पिल्साएको हुनाले, के कारणले राम्रो काम गरेको त देखिँदैन। अध्यक्ष नेपालले जनताका छोराछोरी देशको राष्ट्रपति बन्न पाउने कि नपाउने भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने कुरा अस्वीकार्य हुन्छ। कसैको भ्रममा नपर्नुहोस्, सत्य र तथ्यको कुरा बुझ्नुहोस्। इतिहास फेरि पछाडि फर्कन सक्दैन। अब संसार र नेपाली समाज सामन्तवादको युगमा फर्किन सक्दैन। कुनै परिवारको कोही दास बन्न चाहँदैन, कुनै परिवारको देशलाई पेवा गर्न चाहँदैन। नेकपा एमाले जनकपुर धाममा बृहत मोटरसाइकल र्याली निकालेको छ। गणतन्त्रको पक्षमा तथा एमालेको सांगठनिक गतिविधिलाई सशक्त बनाउने उद्देश्यले पार्टीले सोमबार बृहत मोटरसाइकल र्याली निकालेको हो। करिब 5000को संख्यामा जिल्ला अदालत स्थित पार्टी कार्यालयबाट निकालिएको मोटरसाइकल र्याली नगर परिक्रमा गरी तिरहुतिया गाछी पुगेर समापन भएको थियो। र्यालीमा जनकपुर धामका सबै वडा कमिटिका सदस्यहरू, पार्टीका युवा कार्यकर्ता, स्थानीय नेता तथा समर्थकहरूको सहभागिता रहेको थियो। र्यालीमा सहभागीहरूले नेकपा एमाले जिन्दाबाद, हत्यारालाई कारबाही गर लगायतका नारा लगाएका थिए। एमाले नेता उमाशंकर अर्गरियाले पूर्व राजाको गतिविधि, हत्या, हिंसा, लुटपाट जस्ता घटनाहरूप्रति सजग गराउनका लागि र्याली निकालिएको जानकारी दिनुभयो। उहाँले लोकतन्त्रका लागि जनताहरू पूर्ण रूपमा जागरुक रहेको भन्दै गणतन्त्र पक्षधरहरूले र्याली निकालेको बताउनुभयो। देशमा फेरि राजतन्त्र आउन असम्भव रहेको पनि उहाँको दावी थियो। नेकपा एमाले रामेछापले सदरमुकाम मन्थलीमा सोमबार गणतन्त्रको पक्षमा सचेतना र्याली निकालेको छ। प्रतिगामी तथा अराजक प्रवृत्तिका विरुद्ध नागरिकलाई सचेत गर्न एमाले जनप्रदर्शन गरेको हो। मन्थली स्थित पार्टी कार्यालयबाट सुरु भएको र्याली बजार परिक्रमा गरेर कोणसभामा परिणत भएको थियो। पार्टी कार्यालयबाट देवकोटा चोक, बीपी चोक हुँदै मदन आश्रित चोकसम्म जनप्रदर्शन गरिएको पार्टी सचिव प्रकाश कुमार कार्कीले जानकारी दिए। प्रदर्शनमा सहभागी एमालेका नेता कार्यकर्ताहरूले पूर्व राजा ज्ञानेन्द्र शाह र निरङ्कुशता विरुद्धमा नारा लगाएका थिए। र्यालीपछि देवकोटा चोकमा आयोजित कोणसभामा बोल्दै पार्टी पोलिट ब्युरो सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज कमल प्रसाद चौलागाईले अब निरङ्कुशता कुनै पनि हालतमा सम्भव नभएको बताए। एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीले संविधानको सर्वोच्चता, देशको स्वाभिमान, स्वतन्त्रता र समृद्धिको पक्षमा काम गरेपछि त्यसलाई असफल गराउन अहिले देशी विदेशी शक्ति लागेको उहाँले स्पष्ट पार्नुभयो। यस्ता शक्तिलाई गणतन्त्रका पक्षधरहरूले सामूहिक प्रतिवाद गर्नुपर्नेमा उहाँको जोड थियो। कोणसभालाई पार्टी केन्द्रीय कमिटी सदस्य गीता कार्की, प्रदेश कमिटी सचिवालय सदस्य एवं स्कुल विभाग प्रमुख शान्ति प्रसाद पौडेल र जिल्ला कमिटी अध्यक्ष पुरुषोत्तम कडेरियाल लगायतले सम्बोधन गर्नुभएको थियो।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पटक पटक अवसर दिँदा समेत सत्ताको दुरुपयोग गरेको बताउनु भएको छ। सोमबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले फेरि अवसर दिँदा राज्य सत्ताको दुरुपयोग नगर्ने कुनै ग्यारेन्टी नभएकाले राजाको कुनै आवश्यकता नरहेको बताउनुभयो। व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने बारे जनताले निर्णय गर्ने उहाँको भनाइ छ। उहाँले आफू हिन्दू राष्ट्रको पक्षमा रहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, राजालाई हामीले पटक पटक मौका दियौं, अवसर दियौं, उसले दुरुपयोग गर्यो। अब के ग्यारेन्टी छ कि उसले दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन, हिन्दू राष्ट्रको पक्षमा चाहिँ म छु। उहाँले तिनकुने घटनामा भिड उक्साउने काम राजावादी पक्षबाट भएको भन्दै कानुनी दायरामा ल्याउनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चिहानमा गाडेको राजतन्त्र बिउतने कुनै सम्भावना नभएको बताउनु भएको छ। पार्टी निकट खेलकुद महासंघले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजावादीहरूको चरित्र तिनकुने घटनाबाटै प्रष्ट भइसकेको बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह मूर्तिचोर भएको दावी गर्नुभयो। नेता खनालले भन्नुभयो, त्यति बेलाका अधिराजकुमारहरू ज्ञानेन्द्र, धीरेन्द्र नेपालको मूर्ति चोर्ने, बाहिर लाने, उनीहरूसँग डिप्लोमेटिक ब्याग हुन्थ्यो। डिप्लोमेटिक ब्यागमा खानतलासी हुँदैन। त्यो खानतलासी नहुने डिप्लोमेटिक ब्यागमा देशका अमूल्य चीजहरू बाहिर लाने र बाहिरबाट हेरोइन जस्ता चीजहरू ल्याउने काम गर्थे। उहाँले नेपालको मूर्ति बेचेर नेपालमा सबैभन्दा पहिलो पटक हेरोइन भित्र्याउने मान्छे पूर्व राजा ज्ञानेन्द्र नै भएको आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको दिशाबाट पछाडि फर्काउने प्रयास किमार्थ स्वीकार्य नहुने बताउनु भएको छ। एमाले सोमबार काठमाडौँ तिनकुनेदेखि भक्तपुरको सल्लाघारीसम्म आयोजना गरेको मोटरसाइकल र्यालीका क्रममा उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले संविधान र कानून विपरीत गतिविधि गरिरहेको बताउनुभयो। महासचिव पोखरेलले यही चैत्र 15 गते जे जस्ता घटना घटे ती सबै कुरा आम जनताले थाहा पाउनुपर्ने बताउनुभयो। उहाँले नेपाली जनता अब पछाडि होइन अगाडि बढ्न चाहन्छन् भन्ने सन्देश दिन र्यालीको आयोजना गरिएको बताउनुभयो। महासचिव पोखरेलले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले गरेको योगदान सबैले स्वीकारेर सम्मान गरिरहेको तर उनका सबै सन्तान लायक र योग्य नभएको स्पष्ट पार्नुभयो। उहाँले गणतन्त्र स्थापना हुनुमा दरबार हत्याकाण्ड मुख्य कारक रहेको धारणा राख्नुभयो। राजा वीरेन्द्रको वंशनाश नेपाली जनताको कारणले होइन, दरबारभित्रको शक्ति संघर्षकै परिणाम थियो। नारायणहिटी दरबारभित्र जनताका छोराछोरी जान पाउने स्थिति थिएन। त्यस्तो अवस्थामा राजा वीरेन्द्रको सम्पूर्ण वंश विनाश गर्ने काम भयो। यसले नै मुलुकमा गणतन्त्र ल्याउने काममा सहयोग गरेको हो। पोखरेलले भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्रले दुई दुई पटक राजनीतिक दललाई प्रतिबन्ध लगाउने, मिडियामाथि प्रहार गर्ने र मुलुकलाई अँध्यारो युगतर्फ लैजाने धृष्टताका कारणले नै 62-63को आन्दोलन भएको हो। संविधान सभाले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको फैसलालाई कसैले पनि उल्लङ्घन गर्न नसक्ने धारणा राख्दै उहाँले व्यवस्था परिवर्तन गर्नेले सडकमा तमासा नदेखाएर जनताको विश्वास जितेर संसदको 2/3 मार्फत संविधान संशोधन गर्न चुनौती दिनुभयो। संसद बाहेक अरू कुनै बाटोबाट हुने परिवर्तन नेपाली जनताका लागि स्वीकार्य नहुने पोखरेलको भनाइ थियो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आर्थिक जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय फिर्ता लिन माग गरेको छ। समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले एक विज्ञप्ति जारी गर्दै 15 चैत्रको प्रदर्शनको आयोजना पूर्व राजा नभएको भन्दै आर्थिक जरिवानाको निर्णय फिर्ता लिन भन्नुभएको हो। उक्त कार्यक्रमको जिम्मेवारी आयोजक संस्थाहरू स्वयंले लिने हो। सो निर्णय काठमाडौँ महानगरपालिकाले तत्काल फिर्ता नलिए सो विरुद्ध कानूनी र अन्य मार्ग प्रशस्त गरिने पनि सबैमा जानकारी गराउन चाहन्छौँ, विज्ञप्तिमा गुरुङले भन्नुभएको छ। उहाँले 15 चैत्रमा काठमाडौँको तिनकुनेमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आयोजना गरेको उल्लेख गर्नुभयो। महाअभियानले सरकारसँग पूर्व स्वीकृति लिएर संयुक्त जनआन्दोलन समितिको अपनत्वमा कार्यक्रम सम्पन्न भएको भन्दै विज्ञप्तिमा वातावरण प्रदूषण भएको भनी श्री ज्ञानेन्द्र शाह निर्मल निवास भन्ने उल्लेख गरी जरिवाना पत्र पठाइएकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान 2072 त्रुटिपूर्ण रहेको भन्दै पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। सोमबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। नेपाली कांग्रेस कम्युनिस्टहरूको व्यवस्था र संविधानप्रति प्रतिबद्धता नदेखिएका कारण व्यवस्थामाथि प्रहार भइरहेको उहाँको भनाइ छ। आफैले ल्याएको संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र लेख्ने तर त्यसको कार्यान्वयन नगर्ने हो भने त्यो संविधान कसरी टिक्छ भन्दै उहाँले प्रश्न गर्नुभयो। कांग्रेस कम्युनिस्टहरूको प्रतिबद्धता नदेखिनु पनि कमजोरी भएको छ। आफैले ल्याएको संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र लेख्ने तर त्यसको कार्यान्वयन नगर्ने हो भने त्यो संविधान कसरी टिक्छ, उहाँको प्रश्न छ।
सरकारले बलियो भएर मुलुकमा सुशासन कायम गर्न सके मात्र व्यवस्था सुदृढ हुने उहाँको भनाइ छ। संविधानलाई संशोधन गरेर पुनर्लेखन गर्ने कुरा छ। संविधानलाई संशोधन गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनुपर्छ। सरकार समेत बलियो भएर भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, यादवले भन्नुभयो। यस्तै यादवले चैत्र 15 गतेको काठमाडौँको तीनकुनेको घटना आपराधिक भएको पनि बताउनु भएको छ। उहाँले लोकतन्त्रमा सबैले आफ्नो विचार राख्न र बोल्न पाउने भए तापनि त्यस दिनको उग्र गतिविधि अपराध गर्ने मानसिकताबाट ग्रसित भएको बताउनुभयो। राजतन्त्र फर्काउने नाममा भएको हत्या, आगजनी र तोडफोडले लोकतान्त्रिक पद्धतिको खिल्ली उडाएको र त्यस दिनको सम्पूर्ण गतिविधि हिंसात्मक र आपराधिक रहेकाले दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। सरकार संसद र सिंहदरबारमा मजबुत रहे तापनि जनतामाझ कमजोर रहेको यादवको भनाइ छ। यादवले बिचौलिया, भ्रष्ट र कमिसनखोरको बिगबिगीकै कारण नेपाल सरकारप्रति जनता रुष्ट रहेको बताउनुभयो। राजनीतिक दलहरूले बेलैमा सुधारतर्फ ध्यान दिन नसके देशको अवस्था झनै दयनीय बन्ने यादवले बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशव्यापी रूपमा भ्रष्टाचार बढेको बताउनु भएको छ। आइतबार पार्टी निकट खेलकुद महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै खनालले अहिले देशव्यापी रूपमा भ्रष्टाचार नै भ्रष्टाचार रहेको र हरेक क्षेत्रमा सरकारका वरपर भ्रष्टाचार व्याप्त भएको जिकिर गर्नुभएको हो। उहाँले भ्रष्टाचारको पछिल्लो उदाहरण कुलमान घिसिङलाई हटाउनु भएको बताउनुभयो। उहाँले कम्तीमा 4000 मेगावाटका जलविद्युत आयोजनाहरूको PPA गर्ने बेला भएको र त्यसमा 6 देखि 8 अर्बको लेनदेन भइरहेको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले भन्नुभयो, देशव्यापी रूपमा भ्रष्टाचार नै भ्रष्टाचार छ, हरेक क्षेत्रमा सरकारका वरिपरि भ्रष्टाचार नै भ्रष्टाचार छ। अनि मन्त्रालयमा गयो, भ्रष्टाचार नै भ्रष्टाचार छ। भ्रष्टाचारमा सबैभन्दा पछिल्लो उदाहरण म भन्न चाहन्छु, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट किन फ्याँकियो, जबकि उनको 3 महिना मात्रै बाँकी थियो। 3 महिना मात्रै भएको कर्मचारीलाई यति जबरजस्ती रूपले निर्ममतापूर्वक, कायरतापूर्वक र स्वार्थपूर्ण ढंगले किन फ्याँकियो? किनभने अहिले विद्युत प्राधिकरणबाट देशभर विकास गरिने जलविद्युत आयोजनाहरू छन्, त्यसमा कम्तीमा 4000 मेगावाटका जलविद्युत योजनाहरूको PPA गर्ने बेला भएको छ। बिजुली कतिमा किन्ने भनेर मोलतोल गर्ने बेलामा हो यो। त्यो बेलामा धेरै ठूला लेनदेनका कामहरू हुने गर्दछन्, त्यसमा 6 देखि 8 अर्बको लेनदेन हुनेवाला छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हिंसाको जगमा व्यवस्था परिवर्तन गर्ने कुरा मान्य नहुने बताउनु भएको छ। सोमबार विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पौडेलले अहिले देखिएको विकृति र विसंगति अन्त्य गर्न आफूहरू तयार रहेको भन्दै हिंसाको जगमा व्यवस्था परिवर्तन गर्ने कुरा मान्य नहुने बताउनु भएको हो। पौडेलले लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सुधारिएको उन्नत र परिष्कृत लोकतन्त्र मात्र भएको धारणा राख्नुभयो। नागरिक अधिकार, आफैले निर्वाचित गरेको जनप्रतिनिधि, बोल्न पाउने अधिकार लगायतका विषय लोकतान्त्रिक गणतन्त्रमा मात्र पाइने सबैले बुझ्नुपर्ने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले निजी मेडिकल कलेजहरूले चिकित्सकहरूलाई दिने सुविधाबारे सरकारले ल्याएको नीति कार्यान्वयन गर्नुपर्ने र यसका लागि सहमतिको बिन्दु पहिल्याउने कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले आफूहरूले ल्याउन लागेको स्वास्थ्य बीमाको योजना कार्यान्वयन भएमा स्वास्थ्य क्षेत्रमा समाजवादी स्थापना गर्ने दावी गर्नुभयो। संघीय संसदले एकै दिन विभिन्न 5वटा ऐन बनाएको छ। राष्ट्रिय सभामा एकै सदन 5वटा विधेयकमाथि दफावार छलफल भयो। दफावार छलफलपछि 5वटै विधेयक क्रमशः पारित भए। सोमबार सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले सभामा प्रस्तुत गर्नुभएको थियो। बाँकी 3वटा विधेयक अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको थियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सोमबार राष्ट्रिय सभाबाट पारित भएको हो। राष्ट्रिय सभाबाट पारित 5वटै विधेयकको सन्देश सोमबार नै प्रतिनिधि सभामा टेबल भयो। राष्ट्रिय सभाबाट पारित भएर गएको विधेयकका लागि प्रतिनिधि सभाको दोस्रो बैठक बसेको थियो। प्रतिनिधि सभाको दोस्रो बैठकमा 5वटै विधेयक राष्ट्रिय सभाबाट पारित भएको सन्देश टेबल गरिएको हो। यो सँगै संघीय संसदका दुवै सदनले 5वटा विधेयक पारित गर्ने प्रक्रिया पूरा गरे। सभामुखले पनि सोमबार नै राष्ट्रपति कहाँ पठाउनुभयो। राष्ट्रपतिले पनि सोमबार नै ती विधेयकहरू प्रमाणीकरण गर्नुभएको छ। यो सँगै 5वटा विधेयक ऐनको रूपमा रूपान्तरित भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो अभिव्यक्ति शैली सच्याउने प्रतिबद्धता जनाउँदै माफी माग्नु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले आफ्नो अभिव्यक्तिका कारण सांसदहरूको मनमा चोट परेको भए क्षमा माग्दै आगामी दिनमा शैली सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगतको छलफलमा मैले जे जे शब्दहरू प्रयोग गरेँ, उखान टुक्का हालेँ, जे जे बिम्बहरू प्रयोग गरेँ, त्यसले तपाईहरूको भावनामा साह्रै चोट पुग्यो भन्ने फिल भयो। गुरुङले अघि भन्नुभयो, तपाईहरू सबैले बोल्दा मेरो यो शैलीले गर्दा तपाईहरूलाई चोट लागेछ भने म आफ्नो शैली सच्याउने प्रतिबद्धता जाहेर गर्दछु। आफूले कसैलाई होच्याउनको लागि अभिव्यक्ति नदिएको भन्दै आफ्नो जिब्रो सोझो रहेको र एग्रेसिभ लजिकमा विश्वास गर्ने शैली आफ्नो रहेको जिकिर गर्नुभयो। एउटा कुरा मैले आज बोल्नै पर्ने भएको छ, मेरो जिब्रो सोझो छ, सिधा छ, घुमाउरो छैन। म फेरि एग्रेसिभ लोजिकमा विश्वास गर्छु। शैलीका हिसाबले पनि मैले कुनै मान्यको अपमान गर्ने ढङ्गले बोलेको पनि थिइनँ। मेरो मनमा 1% पनि छैन, उहाँले भन्नुभयो। मन्त्री गुरुङले यसअघिको राष्ट्रिय सभा बैठकमा सांसदहरूलाई होच्याउने किसिमले अभिव्यक्ति दिएको भन्दै आलोचना भएको थियो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका अध्यक्ष गुणराज मोक्तानले पर्याप्त लगानी हुँदाहुँदै पनि सामुदायिक विद्यालयहरूको सुधार र परिवर्तन हुन नसकेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रत्येक वर्ष 500-700 को दरले विद्यालय घट्दै गइरहेको भन्दै विद्यालयको क्षेत्रमा अपेक्षित परिवर्तन नहुनुको एउटै कारण विद्यालयभित्रै राजनीति मौलाउनु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो देशमा 3500वटा सामुदायिक विद्यालयहरू खुले, आज प्रत्येक वर्ष 500-700 को दरले घट्दैछ। हाम्रो सामुदायिक विद्यालयको नतिजाभन्दा अरू विद्यालयको नतिजा बढेको हो कि भन्ने तथ्याङ्कहरूले देखाइरहेको छ। सामुदायिक विद्यालयको परिवर्तन सुधारका निम्ति सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रबाट पनि पर्याप्त लगानी छ। सबैको सहयोगको बावजुद पनि अपेक्षित परिवर्तन नहुनुको एउटै कारण विद्यालयभित्रबाट नै विद्यालयको सुधारको काम भएन। त्यस्तै उहाँले विद्यार्थीहरू शून्य हुँदै गएको र विद्यालयहरू मर्ज हुँदै गएको अवस्थामा आफूहरूले सुधारको प्रयास गरिरहेको बताउनु भएको छ। मेडिकल कलेजका परीक्षार्थीहरूले चिकित्सा शिक्षा आयोगले निकालेको म्याचिङको सूचनाप्रति आपत्ति जनाएका छन्। आयोगले निजी मेडिकल कलेजहरूको प्रकाशित सीट संख्या घटाई आयोगले निकालेको म्याचिङको सूचनाप्रति असहमति जनाएका हुन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोगको नयाँ निर्णयले 800 बढी परीक्षार्थीको सीट गुमाउनु पर्ने अवस्था आएको परीक्षार्थी डाक्टर अभिषेक अमरले बताउनुभयो। उहाँले विज्ञप्ति मार्फत आफ्ना मागहरू अघि सारेको पनि जानकारी दिनुभयो। जारी गरिएको विज्ञप्तिमा भनिएको छ, मिति 2081 मङ्सिर 13 गते चिकित्सा शिक्षा आयोगद्वारा सीट संख्या नतोकी स्नातकोत्तर एमडी, एमएस, एमडीएस प्रवेश परीक्षाको नोटिस निकालिएकोमा सोको विरुद्धमा परीक्षार्थीहरूद्वारा सर्वोच्च अदालतमा रिट दायर गरे पश्चात सम्मानित सर्वोच्च अदालत समक्ष आयोगले सरकारी तथा निजी मेडिकल कलेजहरू गरी जम्मा 1381 सीट संख्या निर्धारण गरी बुझाएको र सोही सीटका लागि म्याचिङ खुलाउने भनी परीक्षार्थीहरूलाई वेबसाइट मार्फत जानकारी गराइएको थियो। सोही सीटलाई आधार मानी परीक्षार्थीहरूले 2081 माघ 26 गते परीक्षा दिएका थिए। परीक्षा अगावै माघ 25 गते सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको आयोगको 16औं बैठकमा आवासीय चिकित्सक एमडी, एमएस, एमडीएसहरूको निर्वाह भत्ता नेपाल सरकारको 8औं तह सरह 48,737 रुपियाँ उपलब्ध गराउने निर्णय भएको र कार्यान्वयनको लागि परिपत्र गरिएको थियो। साथै आयोगको 17औं बैठकमा नेपाल सरकारका शैक्षिक संस्थाहरूमा एमडी, एमएस, एमडीएसको सीट संख्या 231ले थप गर्ने भनी निर्णय गरिएको थियो। सोही निर्णय अनुसार 2081 फागुन 5 गते सीट संख्या बढाई सरकारी र निजी मेडिकल कलेजमा गरी जम्मा 1496 सीट पुर्याइएको थियो। विज्ञप्तिमा अगाडि भनिएको छ, तर सो निर्णयको कार्यान्वयन नगरी आयोगको वार्षिक क्यालेन्डर अनुसार 2081 चैत्र 14 गते प्रकाशित सूचना अनुसार थप गरिएको सीट संख्या पुनः घटाएर जम्मा 670 पुर्याइयो र सोही सीट संख्यामा मात्र म्याचिङ प्रक्रिया अगाडि बढाइयो। सो निर्णयमा परीक्षार्थीहरूमाथि ठूलो अन्याय भई पढ्न पाउने अधिकारबाट वञ्चित गरिएको प्रति हाम्रो गहिरो आपत्ति रहेको छ। आयोगको उक्त निर्णयले गर्दा 800 भन्दा बढी परीक्षार्थीहरूले सीट गुमाउनु परेकाले परीक्षार्थीहरू चैत्र 17 गते आयोगमा भेला भई आयोगका उपाध्यक्ष समक्ष अहिलेको लागि म्याचिङ प्रक्रिया तत्काल रोकी पूर्व निर्धारित सीट उपलब्ध गराउन ध्यानाकर्षण गराइएको उनीहरूले जानकारी दिएका छन्। मागप्रति आयोगले व्यवस्था गर्दै म्याचिङ रोक्न नमिल्ने तथा सरकारी क्याम्पसमा मात्र भए पनि म्याचिङ गराउने अडानप्रति उनीहरूले आपत्ति जनाएका हुन्। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको एकाडेमिक भवनको सोमबार शिलान्यास गर्नुभएको छ। जनकपुरधाम उपमहानगरपालिका 13 स्थित मणि मण्डप पछाडिको गुठी जग्गामा निर्माण हुन लागेको उक्त भवनले प्रतिष्ठानका शैक्षिक गतिविधिलाई थप सहज बनाउने अपेक्षा गरिएको छ। मुख्यमन्त्री सिंहले रु 2 करोड 50 ठेक्का आह्वान भइसकेको जानकारी दिँदै समयमै निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार विनोद यादवका अनुसार प्रतिष्ठानको शैक्षिक भवनसहित कक्षा कोठा, प्रयोगशाला र अस्पतालको संरचना निर्माण गर्ने योजना रहेको बताउनुभयो। उहाँले भवन निर्माणपछि शैक्षिक गतिविधिमा सुधार आउने पनि बताउनु भएको छ। नगर प्रमुख मनोज कुमार शाहले गुठीको जग्गामा कानुनी प्रक्रिया पूरा गरी भवन निर्माण हुन लागेको स्पष्ट पार्नुभयो। उहाँले सामाजिक कार्यका लागि निर्माण भइरहेकाले भवनको दुवै छेउमा वैकल्पिक सडकको व्यवस्था मिलाइने जानकारी दिँदै सबै पक्षलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो। सरकारले डिजेल र मट्टीतेलको भाउ घटाएको छ। नेपाल आयल निगम सञ्चालक समितिको बैठकले डिजेल तथा मट्टीतेलको भाउ प्रति लिटर 2 रुपियाँ घटाएको हो। भारतबाट प्राप्त खरिद मूल्य अनुसार पेट्रोलको भाउ प्रति लिटर 45 पैसा बढेर आएको र डिजेल तथा मट्टीतेलको भाउ भने प्रति लिटर 2 रुपियाँ 15 पैसा घटेर आएको थियो। बढे पनि पेट्रोलको भाउमा कुनै घटबढ नगरिएको तर डिजेल तथा मट्टीतेलको भाउ घटाइएको निगमको भनाइ छ। यस्तै हवाई इन्धनको मूल्य पनि घटाएर समायोजन गरिएको निगमले जनाएको छ।
मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने इन्द्र सरोवर गाउँपालिका 3 स्थित सिस्नेरी खोलामा डुबेर 3 बालकको मृत्यु भएको छ। काभ्रे घर भई सिस्नेरी मामा घर आएका 2 बालक र सिस्नेरी डोडारेका एक बालकको सिस्नेरी बजार पछाडि खोलामा पौडी खेल्ने क्रममा सोमबार अपराह्न करिब 4:30 बजे डुबेर मृत्यु भएको घटनास्थलबाट इलाका प्रहरी कार्यालय भीमफेदीका प्रमुख प्रहरी निरीक्षक ललिता ढकालले जानकारी दिइन्। इन्द्र सरोवर 3 सिस्नेरी डोडारेका श्यामबहादुर आचार्यका छोरा 14 वर्षीय सुशान्त आचार्य, काभ्रेको फुलबारी दाप्सा घर भएका 14 वर्षीय प्रमेश घोरासैनी र 11 वर्षीय प्रमाद घोरासैनीको डुबेर मृत्यु भएको ढकालले जानकारी दिनुभएको छ। घोरासैनी दाजुभाइ हुन् भने आचार्य मामाका छोरा हुन्। उनीहरू सिस्नेरी खोलाको ढुङ्गाको ओढारमा जमेको पानीमा घरबाट पौडी खेल्न भनेर गएको प्रहरी निरीक्षक ढकालले बताउनुभयो। गत असोजमा कुलेखानी जलाशयको ड्यामका ढोका खोलेर पानी छोड्दा सिस्नेरी खोलामा आएको बाढीले ढुङ्गाको ओढारमा दह बनेको थियो। मृतक बालकको शव पोस्टमार्टम गर्न काठमाडौँ स्थित अस्पताल पठाइएको ढकालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग धेरै रिसाएको र दुखी भएको बताउनु भएको छ। एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा उहाँले पुटिनले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको विश्वसनीयतामाथि आक्रमण गरेको बताउनुभयो। अन्तर्वार्तामा ट्रम्पले यदि पुटिन युद्धविराममा सहमत भएनन् भने उनले रुसबाट तेल खरिद गर्ने देशहरूमा 50% कर लगाउन सक्ने चेतावनी दिनुभएको छ। रुस र म युक्रेनमा रक्तपात रोक्न सम्झौतामा पुग्न नसके रुसी तेलमा थप कर लगाउने उहाँको चेतावनी छ। मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबाउमले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको 25% करले दुई देशको अटो उद्योगको एकीकरणमा असर गर्ने बताउनुभयो। गत वर्ष मेक्सिकोबाट संयुक्त राज्य अमेरिकामा लगभग 25 लाख सवारी साधन निर्यात गरिएको थियो। यो दशकौंदेखि हुँदै आएको एकीकरण हो। उहाँले मेक्सिको एकपक्षीय उपायसँग सहमत नरहेको बताउनुभयो। कुनै पनि करले एकीकरण र दुई देशको अर्थतन्त्रलाई असर गर्ने उहाँले बताउनु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायल गाजामा द्वन्द्व अन्त्य गर्न वार्ता गर्न तयार रहेको बताउनु भएको छ। तर यदि हमासले आफ्नो हतियार आत्मसमर्पण गर्छ र घेराबन्दीमा परेको क्षेत्रको नियन्त्रण त्याग्छ भने मात्र आफूहरू युद्धविरामका लागि वार्ता गर्न तयार रहेको बताउनुभयो। साप्ताहिक मन्त्री परिषद बैठकको सुरुवातमा बोल्दै नेतन्याहुले इजरायल अन्तिम प्रस्तावमा छलफल गर्न तयार रहेको बताउनुभयो। हमासमाथि सैन्य दबाव प्रभावकारी साबित भइरहेको उहाँको दावी छ। इजरायली सेनाले मार्च 18 मा गाजामा पुनः आक्रमणहरू सुरु गरेको थियो। भारतले भूकम्प प्रभावित म्यानमारमा मेडिकल टास्क फोर्स खटाएको छ। देशको रक्षा मन्त्रालयले यसबारेमा जानकारी दिएको हो। शत्रुजित ब्रिगेड मेडिकल रेस्पोन्डर्सको 118 सदस्यीय टोली आवश्यक चिकित्सा उपकरण र आपूर्तिहरूसहित म्यानमार गएको बताइएको छ। एयरबोर्न एन्जल्स टास्क फोर्स प्रकोप प्रभावित क्षेत्रहरूमा उन्नत चिकित्सा र शल्यक्रिया हेरचाह प्रदान गर्ने बताइएको छ। यसले भारतीय सेनाले विपत्तिमा घाइते भएकाहरूलाई तत्काल हेरचाह प्रदान गर्न 60 शैय्याको चिकित्सा उपचार केन्द्र स्थापना गर्ने बताएको छ। म्यानमार सरकारले विनाशकारी भूकम्पका कारण एक हप्तासम्म राष्ट्रिय शोक घोषणा गरेको छ। शुक्रबार आएको 7.7 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 2056 पुगेको छ भने 3900 भन्दा बढी घाइते भएका छन्। अझै 270 जना हराइरहेका छन्, जसका कारण मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। सरकारले अप्रिल 6 सम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। म्यानमारको दोस्रो ठूलो सहर मण्डले भूकम्पबाट सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक हो। यहाँ 3 दिनदेखि हजारौं मानिसहरू सडकमा रात बिताउन बाध्य छन्। कतिपय आफ्नो घर भत्किएकाले फर्कन सकेका छैनन् भने कतिपय पुनः कम्पनको डरले बाहिरै बसिरहेका छन्। केही मानिसहरूसँग टेन्ट भए पनि धेरैजना सडकमा मात्र ओछ्यान बिछ्याएर रात काटिरहेका छन्। मण्डलीको मुख्य अस्पताल क्षतिग्रस्त भएपछि बिरामीहरूलाई बाहिरै उपचार गरिँदैछ। अस्पतालको पार्किङ स्थलमा बिरामीहरूलाई टेन्टभित्र राखिएको छ। गर्मीका कारण उपचारमा थप समस्या भएको छ। स्वास्थ्य कर्मीहरूले न्यून स्रोत साधनमा सक्दो सहयोग गरिरहेको बताएका छन्। भूकम्पको असर म्यानमा सीमित नभई छिमेकी देशहरूमा पनि परेको छ। थाइल्यान्डको राजधानी बैंककमा भूकम्पको झड्काले एक 30 तले भवन भत्किँदा 19 जनाको मृत्यु भएको छ। चीनका 3 नागरिक र 2 जना फ्रान्सेली नागरिक पनि मृतकहरूको सूचीमा परेका छन्। 4 वर्षदेखि गृहयुद्धका कारण आर्थिक र स्वास्थ्य प्रणाली नै धराशयी भएको म्यानमारले अन्तर्राष्ट्रिय सहायता मागेको छ। विश्व स्वास्थ्य संगठन WHOले आपतकालीन सहायता घोषणा गर्दै आगामी 30 दिनभित्र 8 लाख अमेरिकी डलर सहयोग आवश्यक पर्ने बताएको छ। रेडक्रसले पनि 100 मिलियन डलरभन्दा बढी सहयोगको अपील गरेको छ। चीन, रुस, भारत लगायतका देशहरूले सहायता उपलब्ध गराइरहेका छन्। तर सङ्कटको बीचमा पनि म्यानमारको सैन्य सरकारले विरोधी समूहहरू विरुद्ध हवाई आक्रमण जारी राखेको छ। एउटा जातीय सशस्त्र समूहका अनुसार भूकम्पपछि भएको हवाई आक्रमणमा 7 लडाकु मारिएका छन्। थाइल्यान्डमा भने उद्धारकर्मीहरू अझै पनि भग्नावशेषमा फँसेका मानिसहरूलाई खोजिरहेका छन्। बैंककमा 75 जना अझै बेपत्ता छन्। उद्धार टोलीहरूले जीवित भेटिने आशा नरहेको बताएका छन्।
नेटोले स्पेनको दक्षिणी पश्चिम तटमा ठूलो स्तरको बहुराष्ट्रिय प्रशिक्षण अभ्यास सञ्चालन गरेको छ। डाइनामिक मेरिनर फ्लोटेक्स 25 अभ्यास 2025 को लागि नेटोको सबैभन्दा ठूलो योजनाबद्ध अभ्यास हो। पश्चिमी भूमध्य सागर र एटलान्टिक महासागरमा स्पेनी क्षेत्रमा अभ्यास मार्च 24 देखि अप्रिल 4 सम्म सञ्चालन हुनेछ। यो अभ्यासमा France, Germany, Italy, Portugal, Spain, Croatia, संयुक्त राज्य अमेरिका, ग्रिस र टर्कीका 9 देशका लगभग 4000 सैन्य कर्मचारी, 30 जहाज, 2 पनडुब्बी, उभयचर इकाइ र विमानहरू समावेश छन्। अब पालो खेलखबरको। एफसी चितवनले पोखरा थन्डर्सलाई 2-0 ले पराजित गर्दै नेपाल सुपर लिग एनएसएल 2025 मा विजयी सुरुवात गरेको छ। चितवनको जितमा विदेशी खेलाडी नोधिर मावलोनोभ र वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका नीरज चौधरीले गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा उज्बेकिस्तानी खेलाडी नोधिरले 15औं मिनेटमा गोल गर्दै चितवनलाई अग्रता दिलाएका थिए। नीरजले इन्जुरी टाइमको 6औं मिनेटमा गोल गर्दै अग्रता दोब्बर पारे। जितपछि चितवनले 3 अङ्कसहित लिग सुरु गरेको छ। 2 गोल बाहेक दुवै टोलीले गोल गर्ने खासै राम्रो अवसर बनाउन सकेनन्। यो जितपछि चितवनले यसअघि दुई संस्करणमा बेहोरेको हारको बदला समेत लिएको छ। साथै चितवनले पहिलो पटक लिगमा पहिलो खेलमा जित हात पारेको हो। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरामा आगामी वैशाखमा अन्तर्राष्ट्रिय स्तरको लायन्स कप पुरुष भलिबल प्रतियोगिता हुँदैछ। आयोजकले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता 2082 वैशाख 18 गतेदेखि 22 गतेसम्म पोखरा रंगशाला स्थित मल्टिपर्पोज हलमा हुने जानकारी दिएको हो। पोखरामा पहिलो पटक इन्डोर हलमा अन्तर्राष्ट्रिय स्तरको भलिबल हुन लागेको हो। लिग कम नकआउट फर्म्याटमा हुने प्रतियोगिता दुई समूहमा विभाजन गरेर खेलाइनेछ। शीर्ष दुई टिमबीच फाइनल हुनेछ। मानवीय सेवा गर्ने कम्पनी लायन्स इन्टरनेसनलको स्थापनाको 107 वर्ष र नेपालमा यसको स्थापना भएको 53 वर्ष पूरा भएको अवसरमा नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको लायन्स कप भलिबल आयोजना गर्न लागेको लायन्सका डिस्ट्रिक्ट गभर्नर चण्डीप्रसाद अर्यालले बताउनुभयो। प्रतियोगिताको विजेताले 4,44,444 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। यस्तै उपविजेताले 2,44,444 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने तेस्रो हुनेले 1,44,444 प्राप्त गर्नेछ। यसैगरी सर्वोत्कृष्ट खेलाडीले नगद 14,444 र विधागततर्फ उत्कृष्ट हुने खेलाडीहरूले समान 8,444 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल क्रिकेट संघ क्यानले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत एसिया छनौटका लागि प्रारम्भिक चरणमा 28 खेलाडी छानेको छ। आउँदो मे महिनामा थाइल्यान्डमा हुने एसिया छनौटका लागि क्यानले बन्द प्रशिक्षणमा राख्ने खेलाडीको नाम सार्वजनिक गरेको हो। छनौट हुने खेलाडीहरूमा कप्तान इन्दु वर्मासहित रुबिना छेत्री, बिन्दु रावल, एलिसा कुमारी यादव, साना प्रवीण, राजमती ऐरी, हेलिसा गुरुङ, काजल श्रेष्ठ, सोमु विष्ट, सङ्गीता राई, एलिसा खडिया र रोमा थापा छन्। त्यसैगरी कविता कुमार, ईश्वरी विष्ट, पूजा महतो, कविता जोशी, मनिषा कुमारी उपाध्याय, शबनम राई, सीमाना केसी, रचना कुमारी चौधरी, सम्झना कुमारी खड्का, रिया शर्मा, रुबी पोद्दार, सीता राणा मगर, यशोदा विष्ट, अनु कडायत, मनिषा बोहरा र लक्ष्मी साउद पनि प्रारम्भिक छनौटमा परेका छन्। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण मंगलबारदेखि सुरु हुने क्यानले जनाएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चामा मोटोपना हुँदा देखिने 6 समस्याहरू र यस्तो अवस्थामा के गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। आजकल अस्वस्थ जीवनशैलीका कारण वयस्कदेखि बालबालिकासम्म मोटोपनको समस्याबाट पीडित छन्। यही मोटोपन गम्भीर स्वास्थ्य समस्याको कारण बनिरहेको छ। मोटोपनाका कारण बालबालिकामा शारीरिकसँगै मानसिक स्वास्थ्यमा समस्या पनि देखिन सक्छ, साथै अन्य गम्भीर रोगको कारण पनि बन्न सक्छ। आजकलका बच्चाहरू जङ्क फुड र प्रशोधित खाना बढी खाने गर्छन्। यसले पनि मोटोपना बढाइरहेको हुन्छ। मोटोपनाका कारण बालबालिकामा विभिन्न स्वास्थ्य समस्याहरू देखिन्छ। रगतमा ग्लुकोजको मात्रा बढी। मोटोपनाका कारण इन्सुलिन प्रतिरोध बढ्न सक्छ, जसले टाइप 2 मधुमेह देखिने खतरा हुन्छ। श्वास प्रश्वासको समस्या। मोटो भएपछि बच्चालाई दौडिँदा वा केही समय हिँड्दा पनि श्वास बढेर गाह्रो हुन सक्छ। दम, सुतेको बेला घुर्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या पनि देखिन सक्छन्। जोर्नीहरूमा समस्या। मोटोपनाका कारण तौलको भार बढी हुँदा बालबालिकामा जोर्नीको समस्या देखिन सक्छ। यसले गर्दा दुखाइ हुने, हिँडडुल गर्न कठिन हुने, बालबालिकाको शारीरिक विकासमा असर पुग्ने हुन्छ। फ्याटी लिभरको समस्या। अस्वस्थ खानपानका कारण बालबालिकाको कलेजोमा अस्वस्थ बोसो जम्मा हुन थाल्छ। यही कारणले गर्दा मोटोपन झन बढिरहेको हुन्छ। कलेजोमा धेरै मात्रामा खराब बोसो जम्मा हुँदा यसले कलेजोको कार्यक्षमतामा असर पर्छ। मुटु सम्बन्धी समस्या। मोटोपनाका कारण बालबालिकाको मुटुमा दबाव पर्छ। यसले मुटु सम्बन्धी विभिन्न समस्या निम्त्याउन सक्छ। कम उमेरमै उच्च रक्तचाप र कोलेस्टेरोलको समस्या देखिन पनि सक्छ। मानसिक समस्या। मोटोपनाका कारण बालबालिकाले आफूलाई असहज महसुस गरिरहेका हुन सक्छन्। आत्मविश्वासमा कमी आउने, लाज मान्ने समस्या पनि देखिन सक्छ। यसले मानसिक दबाव सिर्जना भएर बालबालिका मानसिक रोगको शिकार बन्ने जोखिम पनि रहन्छ। के गर्ने? कम उमेरमै हुने यसखालका स्वास्थ्य समस्याबाट जोगाउन बालबालिकालाई मोटोपनाबाट बचाउनुपर्छ। बालबालिकालाई अनावश्यक मोटो हुन नदिन दुई कुरामा विशेष ध्यान दिनु आवश्यक छ। खानपान।
बच्चालाई खाना दिँदा घरमै बनाइएका स्वस्थ खाना खुवाउनुपर्छ। सिजन अनुसारका फलफूल, गेडागुडी, सागपात तथा फाइबरयुक्त खानामा जोड दिनुपर्छ। बजारका प्रशोधित खाना तथा मिठाईहरू कम खुवाउनुपर्छ। शारीरिक व्यायाम। कोही बच्चा शान्तसँग घरमै बसिरह्यो भने राम्रो मान्ने र खुसी हुने अभिभावक पनि हुन्छन्। अहिलेका धेरै बच्चाहरू डिजिटल डिभाइसहरूमा भुलेर एकै ठाउँ बसिरहन मन पराउने पनि हुन्छन्। यसो हुँदा बालबालिकामा मोटोपनको समस्या देखिन सक्छ। त्यसैले बच्चालाई शारीरिक कसरत हुने गतिविधिमा संलग्न गराउनुपर्छ। दौडिने, उफ्रिने, साइकल चलाउने जस्ता गतिविधि गर्न प्रेरित गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बच्चामा मोटोपना हुँदा देखिने 6 समस्याहरू र यस्तो अवस्थामा के गर्ने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।